हामी नगरपालिकाले जुन चाहिँ यमुना म्याडम आउनु हुँदै गर्दाखेरिको अवस्थामा पनि हामीले भनेका थियौँ, अब कार्यक्रमहरू हामीले जति गर्दै जाँदाखेरिको अवस्थामा ट्रेनिङहरू भइसके पछाडि ट्रेनिङबाट लिएको जति पनि स्किलहरू छ त्यसलाई तपाईँको चाहिँ उपयोग गर्ने के हो त, त्यो हिसाब किताबमा पनि जाउँ भनेर हामीले भनेका छौँ। सायद मलाई लाग्छ नेपाल गभर्मेन्टको जुन चाहिँ अहिले जुन संविधान जारी भयो, संविधान जारी भइसके पछाडि तीन तहको सरकारको एउटा मोडालिटीहरू तयार पारेको छ। त्यसमा स्थानीय तहमा हामी छौँ। स्थानीय तहमा हुँदै जाँदाखेरि अब घरेलु तथा साना उद्योग कार्यालय पनि यो चैत्र 28 गतेदेखि स्थानीय तहमै आउँछ होला। 12वटा तपाईँको चाहिँ स्थानीय तहमा चाहिँ अधिकारहरू आउने भन्ने खालको कुराहरू छन्। त्यसमा हामी सबैलाई थाहा छ, शिक्षा, स्वास्थ्य, कृषि, महिला विकास, पशु कार्यालयहरू आइसकेका छन्, सञ्चालन पनि भइसकेका छन्। त्यसै कारणले गर्दाखेरि अब अन्य कार्यालयहरू पनि आउने क्रममा छ। म हतार हतार पनि गर्दैछु। हामीलाई थाहा छ, सिंहदरबारको अधिकार घर दैलोमा भन्ने खालको एउटा तपाईँको चाहिँ एउटा स्लोगन सहित सङ्घीयता भएको छन् देश। त्यसभित्र पनि तपाईँको के छ भने सङ्घ र प्रदेशमा आफ्नो सरकारहरू हुन्छन्, आफ्नो विभागीय सरकारहरू हुन्छन्। कृषि, स्वास्थ्य, शिक्षा हेर्ने आफ्नै स्वास्थ्य मन्त्री, कृषि मन्त्री, शिक्षा मन्त्रीहरू हुन्छन्। यहाँ चाहिँ हजुर कस्तो हुन्छ भने सबै आइसके पछाडि त्यहाँनिर प्रमुखसँग रहने र कार्यान्वयन गर्नुपर्ने अवस्थाहरू हुन्छन्। त्यसै कारणले गर्दाखेरि अलिकति व्यवस्थापनको कुराहरूमा स्थानीय तहमा लथालिङ्गै अवस्था नै छन् अझैसम्म। त्यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। इच्छा, आकाङ्क्षा, आत्मबल, सोचले मान्छेलाई तपाईँको चाहिँ दरिलो र सफलतामा पुर्याउँछ। त्यो इच्छा, आकाङ्क्षा, सोचहरू दह्रो पारेर तपाईँहरू अगाडि बढ्नुपर्ने अवस्थाहरू हुन्छन्। हाम्रोमा के छ भने पितृसत्तात्मक देश भनेर चाहिँ जुन नेपाल चिनिँदैछ त्यो धेरै तपाईँको चाहिँ के छ भने परिवर्तित भएर गइसकेको अवस्थाहरू छन्। संसारमा हामीलाई थाहा छ महिलाहरूबाट धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। हामीलाई थाहा छ श्रीलङ्कामा चन्द्रिका बन्दरनायके कुमारतुङ्गाको जुन आमा प्राइम मिनिस्टर हुनुहुन्थ्यो श्रीमाओ बन्दरनायके कुमारतुङ्गा, म महिला हुँ, म गर्नु सक्दिनँ भनेर तपाईँको चाहिँ त्यस्तो खालको हिम्मत नगरे भए तपाईँको चाहिँ प्राइम मिनिस्टर हुँदैन थियो। त्यसै कारणले गर्दा हामीलाई थाहा छ आङ सान सुची एउटा इच्छा, आकाङ्क्षा र तपाईँको त्यो अठोटले गर्दाखेरि पुरुष होस् महिला होस् सफलताको चुरोमा पुर्याउँछन्। हुँदै गर्दा हामी नेपालमै हेर्छौँ अहिले भवानी राणाहरू तपाईँ उद्योग वाणिज्य सङ्घहरू सञ्चालन गरेर तपाईँको चाहिँ त्यस्तो एउटा संस्थालाई तपाईँ चाहिँ अगाडि बढाइरहेछन्। जहाँ आर्थिकले राष्ट्रलाई टेवा पुर्याइरहेको त्यत्रो खालको तपाईँको चाहिँ एउटा संस्था त्यहाँसम्म पुर्याइरहेको अवस्थाहरू हामी देखिरहेछौँ। अब अहिले स्थानीय तहमा के छ भने अधिकांश मेयर हुँदै गर्दाखेरिको अवस्थामा पुरुष छ र उपमेयर महिलाहरू हुन्छन्। धेरै से धेरै ठाउँमा तपाईँको चाहिँ के छ भने महिलाहरूले न्याय सम्बन्धीको तपाईँको चाहिँ संयोजक भएर काम गर्नुपर्ने अवस्था हुन्छन्। धेरै ठाउँमा न्याय सम्पादन तपाईँको चाहिँ न्यायाधीशहरू जत्तिकै तपाईँको चाहिँ अगाडि बढाएको पनि हामीलाई थाहा छ। त्यो खालको कार्यहरू गरेर हिम्मत साथ तपाईँको चाहिँ अगाडि बढिरहेको अवस्था हामी देखेका छौँ। विशेष गरी हामी उर्लाबारी नगरपालिकामा तपाईँले निर्वाचित गराउनु भएको छ। हामी यहीँभित्र रहँदै गर्दाखेरिको अवस्थामा म के भन्न चाहन्छु भने हामी नेपालीहरू श्रम गर्नुको लागि विभिन्न ठाउँमा जान्छौँ। त्यसमा महिला दिदीबहिनीहरू विभिन्न ठाउँमा जाँदै गर्दा महिला दिदीबहिनीहरू एकदम प्रताडित भएर फर्केको अवस्था छन्। अहिले तपाईँको चाहिँ इन्टरनेटले गर्दाखेरि काहीँ कुनै देशमा भएको के घटनाहरू एक सेकेन्डमा हामी तपाईँको चाहिँ इन्टरनेटको माध्यमबाट हेर्न सक्छौँ। कति हाम्रो नेपाली दिदीबहिनीहरू कस्तो छन् भने बुवा को थाहा छैनन्, गर्भवती अवस्थामा तपाईँको चाहिँ नेपालमा त्रिभुवन विमानस्थलमा तपाईँको चाहिँ उत्रिँदै गर्दाखेरिको अवस्थामा पीडासहित आउनु परेको अवस्थाहरू छन्। र कति तपाईँको मानसिक, शारीरिक र सामूहिक बलात्कार भएको अवस्थाहरू पनि हामीले देखेका छौँ विदेशतिर। त्यही कारणले गर्दाखेरि के होस् भने हाम्रो चाहना चाहिँ के छ भने अल नेपालबाटै जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छन् विदेशमा श्रम गर्नुको लागि जानु नपरोस्। यसमा फेरि सबै छैन हेर्नुहोस्, तपाईँको चाहिँ 8-10% त्यस्तो खालको पीडा भोगेर आउनुपर्ने अवस्था रहेछ। र नेपालमै त्यो खालको जुन चाहिँ एउटा महिलाहरूलाई विशेष रोजगारी दिने कार्यक्रमहरू विभिन्न तहको गभर्मेन्टहरूले अगाडि बढाउनु पर्यो। र हाम्रो उर्लाबारीको सवालमा मैले जहाँ जहाँ कार्यक्रम हुँदैछन्, जीवन विकासको कार्यक्रम थियो हिजो, जीवन विकासको कार्यक्रममा भनिदिएको छ, तपाईँले नीति निर्माण गर्दै जाँदाखेरि, मापदण्डहरू तयार पार्दै जाँदाखेरि महिलाहरूलाई लगानी गर्ने कुरामा, ऋण दिने कुरामा केही छुट, ब्याजहरू छुट गरेर अगाडि बढाउनुहोस्। र यहाँनिर भएका उर्लाबारीमा भएका जति पनि तपाईँ हामीलाई थाहा छ सहकारी संस्थाहरू, अब नगरपालिकाले एउटा नीति मापदण्ड तयार पार्ने हो, यहीँ दर्ता हुने हो, यहीँबाट तपाईँ खारेजी निलम्बन हुने हो। त्यसमा हामीले सम्पूर्ण सहकारीहरूलाई भनिसकेका छौँ, महिला दिदीबहिनीहरूले केही काम गर्नुहुन्छ भने ऋण त्यहाँनिर प्रवाह गर्दाखेरि तपाईँले सहुलियत ब्याजमा दिने कामहरू अगाडि बढाउनुहोस् भनेर हामीले भनेका छौँ। हामी यो कुराहरूमा अगाडि पनि बढ्छौँ। र जति पनि हजुरहरूले जुन चाहिँ अहिले सिप सिक्नुभयो, त्यो सिपलाई सदुपयोग गर्ने ठाउँहरू हुनुपर्छ। र सदुपयोग गर्ने ठाउँ हुँदै जाँदाखेरिको अवस्थामा हामी उर्लाबारी नगरपालिकाले अब आउँदो दिनमा महिलाहरूलाई आत्मनिर्भर हुने के गर्नु सक्छौँ हामी, त्यो सम्बन्धी हामी छलफल पनि गर्छौँ। हामी जनप्रतिनिधि हौँ, हामी निर्णय तहमा हुन्छौँ, तर यो निर्णय गर भनेर चाहिँ भन्ने अधिकार तपाईँहरूमा निहित छ। यहाँ हजुरहरूलाई के कन्फ्युज नहोस् भने त्यो मेयरले गर्ने होला, उपमेयर, कार्यपालिका सदस्यहरू, वडा अध्यक्षहरू उनीहरूले गर्ने होला भन्ने खालको मात्र नसोच्नुहोस्। तपाईँहरूको अधिकार छ, तपाईँहरूले यो यो कार्यहरू अगाडि बढाउनुहोस् भनेर तपाईँहरू जस्तो सक्षम दिदीबहिनीहरूले त्यो कुराहरूलाई अगाडि बढाउनुहोस्। त्यसमा कार्यान्वयन गर्ने कुराहरूमा हामी छौँ। हाम्रो राष्ट्र हामीलाई थाहा छ, तपाईँको छ प्रवर्धन गरिन्छन् तर सम्वर्धन गर्ने कुराहरूमा चुकिरहेको छौँ हामी। यो विविध अहिले राजनीतिक कुराहरूमा पनि उठिरहेको कुराहरू छन्। मलाई विशेष के लाग्छ भने यो अहिले जुन चाहिँ गभर्मेन्टले वृद्ध भत्ताको कुराहरू र एकल महिला र विधवा भत्ताको कुराहरूमा 60देखि 55मा झरेको छ, वृद्ध भत्ता 70देखि 65मा झरेका छन्। कति नेपाली नागरिक तपाईँको चाहिँ दीर्घ रोगी हुँदै गर्दाखेरि औषधि महिनाको 200-300 औषधि खानु नपाएर तपाईँको मृत्युवरण गर्नु परिरहेको अवस्था छ। म एउटा कुरो तपाईँहरूलाई के भन्छु भने एउटा थपलिया आमा हुनुहुन्छ, उहाँ महिनामा एकचोटि यहाँनिर आउनुहुन्छ, छोरो मिस्त्री काम गर्छ, मिस्त्री काम गर्दै गर्दा उसले मिस्त्री काम गर्छ, अब घरमा पैसा ल्याउँछ ल्याउँदैन, तपाईँको उसले जाँडरक्सी खाएरै सिद्धाउँछ, ऊ आफै मात्रै बाँचिरहेछ। आमालाई मैले मेरो कर्तव्य हो, मैले खानपिन दबाई औषधि मूल्य गर्नुपर्छ भन्ने कर्तव्यबाट ऊ चुत छ अथवा के छ। तर त्यहाँनिर हामीले एउटा कुरो के गरिरहेको छौँ भने स्वास्थ्य प्रमुख हामी भएर औषधि दिँदै गरौँ हाम्रै नाम हो अहिले भन्ने हिसाबले हामी चलिरहेको छौँ। यो राष्ट्रमा के छ भने 70वटा औषधि निःशुल्क पाउँछन्। त्यो निःशुल्क औषधि पनि के हुन्छ भने औषधि आउँदै गरे हुन्छ, बिचमै तपाईँको चाहिँ औषधि काहीँ तपाईँको चाहिँ गायब हुन्छ। हेर्नुहोस्, यो खालको अवस्था पनि देखाएको छौँ हामीले। कति ठाउँमा हुन्छ नै त्यो हेर्नुहोस्। जस्तै स्वास्थ्य चौकीमा तपाईँको चाहिँ 35 प्रकारको औषधिहरू हुन्छन्, जिल्ला अस्पताल मङ्गलबारेमा 70 आइटमको औषधिहरू निःशुल्क पाउने औषधिहरू हुन्छ। अब त्यो भित्रको कुराहरूमा म तपाईँलाई के भन्नु चाहेको भने यी हुँदै जाँदाखेरि यो जुन चाहिँ म वृद्ध भत्ताको कुरामा अलिकति जाउँ, वृद्ध भत्ता वितरण गर्दै जाँदा देश कङ्गाल हुन्छ, देश गरिब हुन्छ भन्ने कुनै कुनै नेताहरूले बोल्नु भएको छ। म तपाईँको चाहिँ फेरि एउटा कस्तो छ भने यसमा एमाले पनि बोलेको छ, काङ्ग्रेसले पनि बोलेको छ, माओवादीले पनि बोलेको छ, विभिन्न अर्थविदहरूले त्यति पनि खोल्नु भएको छैन, बोलेको छ। तर जनतालाई खालि तपाईँको चाहिँ एउटा कुरो के छ भने घृणै सम्झिने परिपाटी नेताहरूमा नरहोस् भन्ने मात्रै हो। यो के हुन्छ भने हामी एउटा धेरै टाढो नजाउँ, 2072 साल वैशाख 12 गते नेपालमा भूकम्प आयो। नेपालमा भूकम्प आउँदै जाँदाखेरिको अवस्थामा भुटान जस्तो राष्ट्रले मात्रै नेपालमै आएर 10 करोड नगद मात्रै दिया हो। 34वटा राष्ट्रले तपाईँको चाहिँ यो देशलाई सहयोग गरेको छ। 34वटा राष्ट्रले सहयोग दिँदै गर्दाखेरिको अवस्थामा खरबौँ खरबौँ सहयोग छ। ती भूकम्प पीडितहरू जति हुनुहुन्छ तपाईँको 8,500 जस्तो तपाईँको चाहिँ मृत्युवरण भयो, त्यस पछाडि घाइते हुनुभयो तपाईँको चाहिँ 2 लाख जस्तो घाइते हुनुभयो। र हुँदै जाँदा उनीहरू पीडितकोमा 40% मात्रै त्यो सुविधा पुगेको छ, त्यसमा एक खरब पनि पुगेको छैन।
अन्य कहाँको भन्दा नेताहरूले र कर्मचारीहरूले भ्रष्टाचार गरेका छन्। यो खालको अवस्थाले देश गुजिरहेको छ। त्यो तपाईँको चाहिँ हामीले त्यो भ्रष्टाचार नहोस् भनेर त्यो खोज्यौँ भने मात्रै हामीले यो देशमा तपाईँको चाहिँ जुन चाहिँ छ 65 वर्ष र 55 वर्षमा छन्, 7 वर्ष इनफ तपाईँको चाहिँ सरकारको ड्युटीबाट दिनु पर्दैन, त्यसैबाट तपाईँको चाहिँ काम चलाउन सकिन्छ। नेपालमा एउटा कुरो तपाईँ हामीलाई के थाहा छ भने ओइल निगमहरू, ओइल कर्पोरेसनहरू, तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल, विद्युत प्राधिकरण लगायत यो ठाउँमा यति भ्रष्ट छन्, यति भ्रष्टाचार भएको छ। त्यो भ्रष्टाचार तपाईँ हामीले नियन्त्रण, जनताले भन्नु र नियन्त्रण मात्रै गर्नु सक्यौँ भने तपाईँ हामीले 65 वर्षमा जुन वृद्ध भत्ता पाइराख्नु भएको छ, ज्येष्ठ नागरिक भत्ता, त्यो 65 होइन 50मै पाउँदाखेरि पनि देशलाई तपाईँको केही घाटा हुँदैन रहेछ। र तपाईँको चाहिँ 55 वर्षमा पाउने विधवा र एकल महिला भत्ता जुन छ त्यो 40 वर्षमा दिँदा पनि के हुन्छ, तर भ्रष्टाचार रोकिनु पर्यो। नेताहरूले भ्रष्टाचार गर्ने, कर्मचारीले भ्रष्टाचार गर्ने, अनि यता पनि तपाईँको चाहिँ त्यो खालको जुन एउटा सामाजिक भत्ता गर्दाखेरिको अवस्थामा त देश त कङ्गालै हुन्छ र भ्रष्टाचार रोक्नु पर्यो। यो खालको अवस्था छ।